नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री वा प्रमुख प्रतिपक्षी दलका नेता को पहिला बोल्ने भन्ने विषयले संसदमा हंगामा। कंग्रेसले बालहठ देखाएको प्रधानमन्त्री ओलीको आरोप।
राष्ट्रिय सभामा पेश भएको विवादित गुठी विधेयक सरकारद्वारा फिर्ता, सम्बन्धित सरोकारवालासँग थप छलफल र परामर्श गरिने।
घातक विषादी मिश्रित फलफूलको व्यापार बढ्दो। लिची र आँपमा खान नहुने विषादीको मात्रा अत्यधिक। विषादीयुक्त लिची खाएकै कारण भारतमा 47 जनाको मृत्यु।
अमेरिकाद्वारा मध्यपूर्वमा 1000 सेना थप, इरानसँग सम्बन्ध बिग्रिए लगत्तै सैन्य उपस्थिति बलियो पारेको अमेरिकी भनाई।
र सप्तरीको राज रंगशाला मर्मत सम्भार तथा संरक्षणको अभावमा गौचरणमा परिणत। औद्योगिक मेला र राजनीतिक सभा सम्मेलन गर्ने स्थलको रूपमा सीमित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी दल कंग्रेस नेता शेरबहादुर देउवा मध्ये कसले पहिला बोल्ने भन्ने विषयमा विवाद हुँदा कंग्रेसले संसद अवरुद्ध गरेको छ। संसदमा विशेष समय लिएर बोल्नका लागि रोस्ट्रममा पुगेका प्रधानमन्त्री ओलीलाई रोक्न कंग्रेसले रोस्ट्रम घेराउ गरेपछि प्रधानमन्त्री ओलीले सिंहदरबारमा पत्रकार सम्मेलन गरेर कंग्रेसले बालहठ देखाएको आरोप लगाए। अमृतराज काफ्लेको रिपोर्ट।
संसद बैठकको सुरुमा विशेष समय लिएर आफ्नो युरोप भ्रमण गुठी विधेयकको बारेमा जानकारी दिने भन्दै रोस्ट्रममा पुगेका प्रधानमन्त्रीलाई कांग्रेस सांसदको विरोधका बीच सभामुख कृष्ण बहादुर महराले समय दिए।
समय दिन्छु, पहिले प्रधानमन्त्रीलाई बोल्न समय दिनु। मान्य सदस्यहरू, प्रधानमन्त्रीको कुरा सुन्नुहोस्। मान्य सदस्यहरू,
तर संसदीय परम्परा अनुसार प्रतिपक्ष दलको नेतालाई पहिला समय दिनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रोस्ट्रम घेराउ गर्यो। कांग्रेस सांसदहरूले रोस्ट्रम घेराउ गरेपछि संसद बैठक बुधबारसम्मका लागि स्थगित भएको छ।
मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असार 4 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसद स्थगित भएपछि प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले संसदीय परम्परा अनुसार पहिला प्रतिपक्ष दलको नेताले संसदमा बोल्न पाउने व्यवस्था रहे पनि त्यस्तो हुन नसकेको गुनासो गरे।
पहिले प्रधानमन्त्री के बोल्छ? के उहाँले भन्नु पर्दैन। प्रधानमन्त्री सुनाउनु थियो, प्रधानमन्त्री जवाब जवाब प्रधानमन्त्री जवाब दिने हो मेरो विपक्षले पहिले बोल्छ जवाब दिने कुरा प्रधानमन्त्री दिन्छ। संसदीय
संसदमा बोल्न नपाएपछि सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसले संसद अवरुद्ध पारेर बालहट देखाएको आरोप लगाएका छन्।
लोकतान्त्रिक अभ्यासमा अरूले बोल्न पर्दा पहिले प्रधानमन्त्रीले, त्यसपछि विपक्षी दलको नेताले, त्यसपछि वरीयता क्रमअनुसार बोल्ने प्रचलन विश्वव्यापी प्रचलन हो, त्यो जहाँ पनि हुन्छ। तर हरेक क्षेत्रमा न्यु खोज्ने त्यस उद्देश्य अन्तर्गत नेपाली कङ्ग्रेसको मलाई आश्चर्य त लाग्यो, मेरा मित्र, लामो समयदेखिका मित्र, लोकतान्त्रिक आन्दोलनमा पनि अलिक लामै समयदेखि साथै रहेका मित्र शेरबहादुर देउवाजी आफै नेतृत्व गरेर प्रधानमन्त्रीले होइन मैले बोल्न पाउनुपर्छ पहिले भनेर पहल गर्ने कामको नेतृत्व गरेर अगाडि जानुभयो। भएमा आश्चर्यचकित भएमा उहाँलाई संसदीय मर्यादा त्यति थाहा हुनुपर्ने।
संसदीय परम्परा अनुसार सरकारका मन्त्रीहरूले सभामुखसँग संसदमा बोल्नका लागि समय माग्दा उनीहरूलाई प्राथमिकता दिने चलन छ। तर कांग्रेस सभापति देउवाले भने मंगलबार बिहानै सभामुखसँग आफूले बोल्न समय मागेको भन्दै पहिला आफूले बोल्न पाउनुपर्ने दावी गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले विवादित गुठी विधेयक फिर्ता लिएको छ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा आर्यलले आज अपराह्न पत्रकार सम्मेलन गरी विधेयक फिर्ता लिने निर्णय गरिएको जानकारी दिनुभएको हो। गुठी विधेयकलाई लिएर जनसमुदायमा विभिन्न किसिमका भ्रम सृजना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई नै बिथोल्ने कोसिस भएकाले सम्बन्धित सरोकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश गरिएको सो विधेयक फिर्ता लिएको मन्त्री आर्यलको भनाइ छ।
राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी जग्गामा भूवाधिकार रहेका विषय बोल्न आवश्यक ठाने भएर तपाईहरुलाई निमन्त्रणा गर्यौं। तपाईहरु उपस्थित हुनुभयो सबैलाई।
सरोकारवाला निकायको चर्को दबावपछि सरकारले गुठी विधेयक फिर्ता लिने निर्णय गरेको हो। आज प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकामा पार्टीबाट निर्वाचित जनप्रतिनिधिसँग पनि विधेयकबारे परामर्श गर्नुभएको थियो। सरकारवाला निकायले पनि विधेयक फिर्ता लिन दबाव दिँदै आएको थियो। सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कार्य EPCF मोडेलमा अघि बढाउने तयारी गरेको छ। चीनको गेजुवा कम्पनीले आयोजनाको काम अघि बढाउन चासो नदिएपछि सरकारले स्वदेशी तथा आवश्यकता अनुसार विदेशी कम्पनीहरूको संयुक्त लगानी EPCF मोडेलमा आयोजनाको कामलाई अघि बढाउने तयारी गरेको हो। आज संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले राष्ट्रिय हितलाई केन्द्रमा राखेर आयोजनाको काम अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले EPCF मोडेलमा बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउने तयारी गरिएको पनि समितिलाई जानकारी गराउनुभयो।
विद्युत प्राधिकरणको व्यवस्थापकको, सञ्चालक समितिको र मन्त्रालयको हिसाबले मैले पनि फलोअप गर्नुपर्ने या हिजोका मन्त्रीज्यूले फलोअप गर्नु पर्थ्यो, गल्ती भएको हो, यो त स्वीकार्नु पर्यो। किन 3 वर्षसम्म यो समस्या आयो, प्राधिकरणले निर्णय गर्ने या मन्त्रालयले निर्देशन दिने अवस्थामा चाहिँ छैनौँ। त्यसै यो सबैलाई हेरेर कानुन सम्मत ढङ्गको निर्णयमा हामी पुग्छौँ भन्ने हाम्रो प्रतिबद्धता म यहाँहरूसँग राख्न चाहन्छु।
मन्त्री पुनले आयोजनाका लागि 25 अर्बको मुआब्जा वितरणको काम सम्पन्न गरिएको र लगायत बजार क्षेत्रको मुआब्जा वितरणको काम विवादमा आएकाले त्यसलाई समाधान गर्ने प्रयास भइरहेको पनि स्पष्ट पार्नुभयो। समितिको बैठकमा मन्त्री पुनले अदालत र छानबिन समितिमा विचाराधीन अवस्थामा रहेकाले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुल तत्काल उठाउन सकिने अवस्था नरहेको जवाफ दिनुभएको थियो। 8 घण्टा उद्योगहरूबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको 9 अर्ब रुपैयाँ बक्यौता रकम उठाउन बाँकी रहेको छ। तर त्यस सम्बन्धमा अदालतमा मुद्दा विचाराधीन रहेकाले सरकारले तत्कालै सो महसुल उठाउन सक्ने अवस्था नरहेको मन्त्री पुनको स्पष्टीकरण छ। मन्त्री पुनले उद्योगीहरूलाई मर्कामा नपर्ने गरी महसुल असुल गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
मेडिकल कलेजहरूको शुल्क विवाद लगायतका विषयमा अध्ययन गर्न गठित उपसमितिको समयावधि पुनः एक महिना थप भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले उपसमितिको समयावधि एक महिना थप गर्ने निर्णय गरेको हो। यसअघि उपसमितिको समयावधि दुई पटक थप गरिएको थियो। चैत्र 26 गते बसेको बैठकले समितिका सदस्य सुरेश कुमार राईको संयोजकत्वमा 9 सदस्यीय अध्ययन उपसमिति गठन गरेको थियो। उपसमितिले अध्ययन कार्य जारी रहेको हुँदा म्याद थप गर्न समितिलाई आग्रह गरेको थियो। चिकित्सा विज्ञानका स्नातक तहसहित अन्य कार्यक्रमका निर्धारित शुल्क कार्यान्वयनबारे उपसमितिले हालसम्म सरकारी तथा निजी क्षेत्रका विभिन्न 20 मेडिकल कलेजको स्थलगत अध्ययन पूरा गरिसकेको छ। काठमाडौँ विश्वविद्यालयको धुलीखेल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अध्ययन गर्न बाँकी रहेको संयोजक राईले जानकारी दिनुभयो।
हुनुपर्ने सम्मको विद्यार्थीहरूको रिपोर्ट, अभिभावकहरूको भनिसकेपछि हामीले शुल्कसँग नजिक नजिक जोडिएका विषयवस्तुसम्म मात्रै जाने, अन्य विषयमा चाहिँ नजाने भनेर एउटा ठोस टिवारै बनाएको छौँ।
उपसमितिमा समितिका सदस्य खगराज अधिकारी, योगेश भट्टराई, चित्रलेखा यादव, उमेश श्रेष्ठ, सन्तकुमार थारू, जीवनराम श्रेष्ठ, मनकुमारी जीसी र एकवाल मिया रहनु भएको छ। यसैगरी बैठकमा प्रमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 पेश भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद बढ्दै गएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल एक अर्कालाई गलाउने रणनीतिमा लागेपछि समस्या थप जटिल बनेको हो। चाहे पार्टी एकताको पूर्णता होस्, चाहे सरकार र संसदको बिजनेस नै किन नहोस्, यो समस्याको असर केही दिन यता महत्वपूर्ण बैठकमा देखिन थालेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक विवाद बढ्दै गएको छ। यही कारण प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच पछिल्लो समय औपचारिकता बाहेक हार्दिकताको आभास कम हुँदै गएको छ। नेकपा अध्यक्ष दाहाल स्वयंले प्रधानमन्त्री तथा सरकारका क्रियाकलाप सन्तोषजनक नरहेको बताइरहेका छन्।
समाजवादकै निर्देशनमा, पथप्रदर्शनमा समाजवादी रणनीतितिर अगाडि बढ्ने, समाजवादको लक्ष्य प्राप्त गर्ने, समाजवादतिर अगाडि बढेको जनताको जनवादको कार्यक्रम सहित जाने र देशलाई आर्थिक समृद्धि र विकासको नयाँ युगतिर लैजाने र त्यो प्रक्रियाबाट समाजवादको निर्माण गर्ने बडो प्रष्ट लक्ष्यको साथ हामीले पार्टी एकता गरेका छौँ।
प्रधानमन्त्री ओली युरोप भ्रमणबाट फर्किए लगत्तै तत्कालीन माओवादीले सञ्चालन गरेको युद्धका क्रममा शहीद भएका रितबहादुर खड्काको 17औं स्मृति सभा भयो। तर त्यस कार्यक्रममा पूर्व एमाले निकटका शीर्ष नेता सहभागी भएनन्। पूर्व माओवादी केन्द्रका शीर्ष नेता तथा कार्यकर्ताको मात्र उपस्थिति स्मृति सभा सम्पन्न भयो। साझा सरकारले ल्याएको गुठी विधेयकको विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले बालुवाटारमा शीर्ष नेताको बैठक डाके। तर सो बैठकमा पूर्व माओवादी केन्द्रका शीर्ष नेता सहभागी भएनन्, जसप्रति पूर्व एमालेका नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका छन्।
विचारको प्रश्नमा, संगठनको प्रश्नमा र नेतृत्वको प्रश्नमा हामी बीचमा सार्थक छलफल बहस हुनुपर्दछ। अहिले पनि के छ भने विचारका प्रश्न, संगठनका प्रश्न र नेतृत्वका प्रश्नमा हामीहरू अलि सोलो डोलो कुरा गर्न मन पराउँछौँ। सोलो डोलो भइहाल्छ नि, चलिहाल्छ नि, यो हुँदै आएको छ, हिजोदेखि भयो, अहिले पनि हुन्छ। म यहाँलाई भन्न चाहन्छु, म यस खालका कुराहरूको पक्षमा हुन सक्दिनँ।
पछिल्लो समय अध्यक्ष दाहालले पार्टी एकता ताकाको सहमतिका आधारमा प्रधानमन्त्री रहेका अध्यक्ष ओलीले आफूलाई सत्ता सुम्पिनुपर्ने अभिव्यक्ति दिएपछि आन्तरिक विवाद बढेको हो, जसको प्रतिवादका लागि सरकारका प्रवक्ता सहित उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतका नेता सार्वजनिक रूपमा उत्रिएका छन्। यसैको परिणाम केही दिन यता तत्कालीन दुई दलका शीर्ष नेताहरूमै मनमुटाव बढेको विश्लेषण गर्न थालिएको छ। यसको असर सरकारको काम र पार्टी एकताको बाँकी प्रक्रियामा परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
स्थानीय तहका कर्मचारीको पदपूर्ति गर्ने गरी लोकसेवा आयोगले खुलाएको विज्ञापनका विषयमा विभिन्न चरणमा बहस भइरहेको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञापन रद्द गर्न सरकारलाई दिएको निर्देशनको बहस सकिन नपाउँदै अहिले आवेदन फारम भर्नका लागि आएको अर्को समस्या चर्चाको विषय बनेको छ। सृजना मिश्रको रिपोर्ट।
स्थानीय तहमा कर्मचारीको पदपूर्तिका लागि लोकसेवा आयोगले गत जेठ 15 गते खुलाएको आवेदन फारम भर्ने म्याद असार 3 गते मंगलबारसम्म तय गरिएको छ। तर असार 1 गतेदेखि सर्भरमा आएको समस्या भन्दै आवेदन फारम भर्न नसकिएपछि आयोगले फारम भर्ने म्याद असार 10 गतेसम्म बढाएको छ भने थप दस्तुर तिरेर भर्ने मिति 17 गतेसम्मलाई तय गरेको छ। लोकसेवाको विज्ञापन खुलेसँगै संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रदेश लोकसभा गठन नहुँदै आयोगले आवेदन खुलाएको भन्दै रद्द गर्न निर्देशन दिएपछि सर्वोच्चमा पनि खारेजीको माग रिट पर्यो। यही अन्यलताले केही ढिलो गरी फारम भर्नेहरूलाई अहिले समस्या उत्पन्न भएको छ।
मलाई अहिलेसम्म लाग्छ 4 दिन भयो सर्भर डाउन भइरहेको भन्ने कुरो सुन्न आएछ। म चाहिँ आज मात्रै आइपुगेको हो फर्म भर्नको लागि र फर्म भर्ने अवसर अहिलेसम्म पाएको छैन। फर्म भर्नलाई साइबरमा जाँदाखेरि नाम लिस्ट टिपाइराख्नु भएको रहेछ। मैले 70 नम्बरमा नाम लिस्ट टिपाएर आइरहेछु। जम्मा 1 नम्बरको मात्र भरिएको छ अरे, त्योभन्दा पछाडि अरू विकल्प थाहा छैन।
बेरोजगारीको नेपालमा सङ्ख्या 2 लाख छ भन्ने कुरा आँकडा थाहा भइसक्यो र भोलि 5 लाख यही पुग्यो भने सरकार त हल्लियो नि त होइन, यत्रो बेरोजगारी रहेछ देशमा भन्नुभयो। त्यही भएर पनि उहाँहरूले सर्भरलाई अहिले काम नगर्ने बनाइरहनु भएको छ जस्तो लाग्छ हामीलाई।
9161 जना कर्मचारीका लागि मागिएको आवेदनमा अहिलेसम्म 1,76,441 जनाले फारम भरेका छन्। आयोगको परीक्षा हुने नहुने अन्यलले आवेदन नदिने धेरै एकाएक फारम भर्न आएकाले सर्भरले धान्न नसक्दा अहिले सर्भरमा समस्या उत्पन्न भएको आयोगले जनाएको छ। सर्भर थपेर भए पनि यसलाई सुचारू गराउने आयोगको तयारी छ।
30 गते पछिदेखि हरेक समय हाम्रो सर्भरमा 1 लाखदेखि 1,50,000 सम्मले एकैचोटि भित्र छिर्न खोज्नुहुन्छ। हाम्रो सर्भरमा एकैचोटि त्यतिजनालाई गएर दरखास्त दिएर अनि त्योमाथि फोटोहरू यिनीहरू अपलोड गर्नको लागि र चाहिने डकुमेन्टहरू अपलोड गर्दाखेरि हाम्रो सिस्टमले अलिकति थेग्न नसकिरहेको स्थिति हामीले अस्तिदेखि नै यो जानकारीमा पाएका छौँ। अहिले जे समस्या आएको छ यो समस्यालाई ठ्याक्कै समाधान गर्नलाई अर्को सर्भर, दोस्रो सर्भर समेत सँगै राख्नुपर्ने स्थिति छ। यसमा आयोग चाहिँ योजनाबद्ध ढङ्गले अगाडि लागेको छ।
सरकारले प्रविधि मैत्री सेवा सञ्चालन गर्ने बहानामा यसरी सुरु भएको अनलाइन सेवा प्रभावकारी हुन नसक्दा सेवाग्राही प्रभावित हुने गरेका छन्। प्रविधिको विकास सकारात्मक भए पनि यसबाट उत्पन्न समस्या समयमै हल गर्न नसके सजिलोका लागि ल्याइएको प्रविधिले दुःख दिने बाहेक अरू काम गर्न नसक्दा वितृष्णा उत्पन्न हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि घातक विषादी मिश्रित फलफूलको व्यापार बढ्दो, लिची र आँपमा खान नहुने विषादीको मात्रा अत्याधिक, विषादीयुक्त लिची खाएकै कारण भारतमा 47 जनाको मृत्यु। रुकुमको सल्ले र चौरजहारी विमानस्थल बन्द, पाइलटको विदा तथा तालिमका कारण सेवा दिन नसकेको नेपाल वायु सेवा निगमको भनाई। र अमेरिकाद्वारा मध्यपूर्वमा 1000 सेना थप, इरानसँग सम्बन्ध बिग्रिए लगत्तै सैन्य उपस्थिति बलियो पारिएको अमेरिकी भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै आन्दोलनरत नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रताको पक्षमा देशव्यापी हस्ताक्षर संकलन अभियान सञ्चालन गरेको छ। महासंघको देशभर रहेका जिल्ला शाखा, प्रतिष्ठान शाखा र एसोसिएट संस्था सहित महासंघ केन्द्रीय कार्यालयमा असार 3 गतेदेखि 5 गतेसम्म संकलन गरिएका हस्ताक्षरहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाउने कार्यक्रम रहेको छ। प्रेस स्वतन्त्रताको पक्षमा सञ्चालित अभियानमा सक्रिय सहभागिता जनाउन आम सञ्चारकर्मी, संचार सम्बन्ध संघ संगठन, संचार माध्यम, विभिन्न पेसाकर्मीहरू, राजनीतिक दल, नागरिक समाज लगायतका प्रति महासंघले आह्वान गरेको छ। मिडिया काउन्सिल विधेयकमा भएका प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रावधानहरू अविलम्ब फिर्ता लिन माग गर्दै महासंघले वैशाख 29 गते जेठ 25 गतेसम्म दुई चरणमा आन्दोलन गरेको थियो। तर महासंघले उठाएको मागप्रति सरकारले कुनै सम्बोधन नगरेको भन्दै महासंघले तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। तपाई हामी भान्सामा दिनहुँ विष पकाउँछौं र फलफूलका नाममा विष नै खान्छौं भन्दा नमिठो लाग्ला, तर यो सत्य हो। काठमाडौँ उपत्यकामा पाइने तरकारीमा जस्तै अहिले बजारमा छ्यापछ्याप्ती पाइने फलफूलमा समेत घातक विषादी परीक्षणबाटै पुष्टि भएको छ। यो अवस्थामा कतै तपाई पनि बजारबाट विष किनेर खाइरहनु भएको त छैन? शान्ता लम्सालको रिपोर्ट।
काठमाडौँको फलफूल तथा तरकारीको मुख्य स्रोत बजार कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार विषादी परीक्षण यन्त्रमा गरिएको नमुना परीक्षणमा धेरै फलफूलमा विषको मात्रा मापदण्ड भन्दा बढी पाइएको छ। त्यसमा पनि पछिल्लो समय भारतमा लिची खाएकै कारण 47 जनाको ज्यान गएपछि त झनै नेपाली उपभोक्ता त्रसित अवस्थामा छन्।
सिजनको आएको त हो, तर खानु चाहिँ नि राम्रो छैन। एक त गर्मी हो, यो उसो त गर्मी छ, त्यसमा पनि तिनीहरूले औषधिहरू हालेर ल्याउँछ है। अनि यसले चाहिँ बच्चाहरूलाई ठिक छैन, राम्रो छैन। बच्चा ठुलो जसलाई पनि ठिक छैन, यो खानु ठिक छैन।
अब विदेशबाट आएकोहरूलाई चाहिँ अलिकता सरकारले राम्रोसँग टेस्ट गरेर अब कति विषादी छ हैन, कति खान योग्य छ भन्ने कुरा चाहिँ अलिक अब यसको नाकाबाट फलफुल आउने ठाउँमा अलिकता राम्रोसँग निरीक्षण गरेर परीक्षण गरेर भित्रायो भने अलि धेरै राम्रो होला।
हिजो मात्र लिची खाएर चाहिँ त्यो त 8-9 जना मरे त अब सबैले पत्रिकामा थाहा छैन। तर के भन्छ सरकारले चाहिँ अलिक ध्यान दिएर चाहिँ के भन्छ नि बिखा हालेको हेर्ने कारबाही गर्नुपर्छ।
विशेष गरी यो लिच्ची र आँप बढी खपत हुने मौसम हो, तर भारत तथा नेपालकै तराईका केही जिल्लाबाट काठमाडौँ ल्याइएका यी मौसमी फलफूलमा उपभोग गर्न नमिल्ने विषको मात्रा अत्याधिक छ। यस्ता फलफूल तथा तरकारीमा द्रुत विषादी अवशेष विश्लेषणका लागि राखिएको प्रयोगशालामै नपुगी बजारमा जाने गरेको छ। व्यापारीहरूले पनि बढी मुनाफा कमाउने लोभमा त्यस्तै हानिकारक फलफूल निर्बाध बेचिरहेका छन्।
गाडी डिटेल जस्तो भएछ।
तथ्याङ्क अनुसार अहिले दैनिक रूपमा बजारमा सबैभन्दा बढी भित्रने फलफूलमा लिच्ची र आँप नै हो, जसमध्येबाट क्षेत्रगत रूपमा समावेश हुने गरी 8वटासम्म फलफूल र तरकारीको परीक्षण गरिन्छ। विषादी जाँच गर्ने एउटा मात्र उपकरण भएका कारण बजारमा भित्रिएका सबै फलफूल परीक्षण हुन सकेका छैनन्।
सरकारले यस्ता चिजहरूको प्रयोगलाई चाहिँ ठ्याक्कै कि कानुनै बनाएर जानु पर्यो, कति हदसम्म हाल्न मिल्ने वा कुन कुन रसायन हाल्न मिल्ने, कुन कुन रसायन हाल्न नमिल्ने, त्यो चिज चाहिँ क्लियर कट भइदियो भने अब यो हेर्ने सम्बन्धित अड्डाहरूले पनि मोनिटरिङ गर्दाखेरि त्यसको चाहिँ सही किसिमले मोनिटरिङ गर्न उनीहरूलाई पनि सजिलो हुन्थ्यो।
यसअघि गत महिना बजारमा खुलेआम बिक्री भइरहेको आँपमा पनि यसैगरी हानिकारक विषादीको मात्रा बढी भेट्टाइएको थियो। चिकित्सकहरूका अनुसार यस्ता विषादीको मात्रा बढी भएको फलफूलले शरीरमा ग्लुकोज उत्पादन गर्ने क्षमता कम गर्छ र रगतमा चिनीको मात्रा कम भएका बालबालिकामा तत्काल विषादीको असर देखिन्छ।
इन्डियाको मुजफ्फरपुरबाट चाहिँ बच्चाहरूमा चाहिँ लिची खाइसकेपछि समस्या देखिएका न्युजहरू चाहिँ आएका छन्। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि लिचीमा चाहिँ तपाईँको शरीरकोमा खाली पेटमा खाँदा धेरै खाँदाखेरि हाइपोग्लाइसेमिया गराउने टक्सिन हुन्छ, जसले गर्दाखेरि एन्सेफालाइटिस हुन्छ भनिन्छ हैन। खाली पेटमा धेरै लिचीहरू खाएको व्यक्तिहरूमा हाइपोग्लाइसेमिया अनि एक्युट एन्सेफलाइटिस सिन्ड्रोम देखेर मर्यो भनेको छ।
बजारमा बिक्री हुने फलफूल तथा तरकारीमा विषादीको मात्रा जाँच्न कालीमाटी तरकारी बजारमा ताइवानबाट 15 लाख रुपैयाँमा स्पेक्ट्रोफोटोमिटर ल्याइएको छ। यो यन्त्रले फलफूलमा विषादी छ कि छैन अथवा कति प्रतिशत छ भन्ने पत्ता लाग्छ। परीक्षणका क्रममा लेभल 35% भन्दा तल देखिएमा खान योग्य मानिन्छ। लेभल 35 र 45% को बीचमा छ भने 5 दिनसम्म खुल्ला ठाउँमा भण्डारण गरेर खान योग्य हुन्छ। यदि परीक्षणबाट लेभल 45% भन्दा बढी देखिएमा त्यो स्वास्थ्यका लागि हानिकारक मानिन्छ। तर परीक्षण नै नगरी सिधै बिक्री भइरहेका त्यस्ता लिच्ची तथा भारतबाट ल्याइएका अरू फलफूलले धेरैको शरीरमा मन्द विषको रूपमा असर गरिरहेको चिकित्सकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।
काठमाडौँको कुमारीकाल स्थित समता अस्पतालभित्र सफाई कर्मचारीको शव फेला परेसँगै आज दिनभर अस्पताल तनावग्रस्त रह्यो। 100 रुपैयाँमा उपचार गर्ने भनी चर्चा कमाएको समता अस्पतालभित्र अस्पतालकै सफाई कर्मचारी बेमला तामाङको शव फेला परेको थियो। सोमबार बिहान 7 बजे काममा अस्पताल आएकी बेमलाको आज अस्पतालको ओपीडी कक्ष बाहिरको शौचालय अगाडि झुन्डिएको अवस्थामा शव फेला परेको थियो। सोही विषयमा मृतकका आफन्तले अस्पतालको आकस्मिक कक्ष सहित एम्बुलेन्स तोडफोड गर्न थालेपछि भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज तथा अश्रुग्यास प्रहार गरेको थियो।
भिड नियन्त्रणमा लिने क्रममा दुई प्रहरी र केही प्रदर्शनकारी सामान्य घाइते बनेका छन्। सोमबार अपराह्न श्रीमती हराएको भन्दै विमलाका श्रीमानलाई अस्पतालका कर्मचारीले सूचना दिए पनि शव बरामद भएको कोठामा छिर्न दिएका थिएनन्। यता विमलाको मोबाइल समेत अस्पताल सञ्चालकसँग भेटिएपछि विमलाको आफन्तले आत्महत्या नभई हत्या भएको दावी गरेका छन्। यद्यपि प्रहरीले भने भेटिएको शवको परीक्षण र घटनाको अनुसन्धानपछि मात्र वास्तविकता खुल्ने बताएको छ। कपिलवस्तुको सुरै नदीमा पौडी खेल्ने क्रममा डुबेर 3 युवाको मृत्यु भएको छ। जिल्लाको पश्चिमी क्षेत्रको शिवराज नगरपालिका 2 हल्लनगर नजिकै रहेको सुरै खेल खोलामा पौडी खेल्न गएका विजयनगर गाउँपालिका वडा नम्बर 6 का 3 युवाको आज दिउँसो डुबेर मृत्यु भएको हो। स्थानीयका अनुसार मृत्यु हुनेमा गौरा भट्टराईका छोरा आशिक भट्टराई, कमला भूषालका छोरा निराजन भूषाल र माया सुनारका छोरा सुमित सुनार रहेका छन्। दिउँसोको समयमा गर्मी छल्न गएका युवाहरू पौडी खेल्न नजानेको कारण नदीमा डुबेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। 3 जना युवाहरू 22 वर्ष मुनिका रहेको प्रहरीले जनाएको छ।
विमान उडाउने चालक तथा विमानस्थलमा खटिने कर्मचारी नै तालिममा गएपछि रुकुम पश्चिमका दुवै विमानस्थलमा उडान बन्द भएका छन्। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट, सल्ले र चौर जहारी विमानस्थलमा नेपाल वायु सेना सेवा निगमले मात्र उडान भर्ने गरेको छ। पाइलटको विदा तथा तालिमको कारण देखाउँदै हवाई सेवा बन्द गरिएपछि यस क्षेत्रका यात्रुहरू मारमा परेका छन्। चौर जहारी विमानस्थलका स्टेशन प्रमुख सुरेन्द्र बहादुर नेपालीले नियमित उडान सञ्चालनका लागि आफूले पहल गरिरहेको जानकारी दिनुभयो। वायु सेवा निगमको केन्द्रीय कार्यालय तालिमका कारण पाइलटको अभाव रहेकाले केही साता अझै हवाई सेवा सुचारू गर्न नसकिने जवाब दिइरहेको छ। जिल्लाका दुवै विमानस्थलबाट हुने उडान रोकिएपछि रुकुम पश्चिम, रुकुम पूर्व, जाजरकोट र सल्यान जिल्लाका स्थानीय समस्यामा परेका छन्। सबैभन्दा बढी जटिल प्रकृतिका बिरामी, गर्भवती महिला, बालबालिका तथा वृद्ध वृद्धा मारमा परेका छन्। हिमाली जिल्ला मनाङमा यस वर्ष यार्सा गुम्बा सङ्कलनमा निकै कमी आएको छ। विगतका वर्षहरूको तुलनामा यस वर्ष निकै कम मात्र भेटिएपछि यार्सा सङ्कलकहरू निराश भएका छन्। शान्ता कमलैको रिपोर्ट।
हिमाली जिल्ला मनाङका उच्च लेकहरूमा यति बेला बहुमूल्य जडीबुटी यार्सा गुम्बा खोज्नेहरूको भिड लागेको छ। मनाङसहित विभिन्न जिल्लाबाट आएका यार्सा संकलकहरू अघिल्ला वर्ष जस्तो उत्साहित भने हुन सकेका छैनन्। अघिल्ला वर्षको तुलनामा यार्सा गुम्बा धेरै कम मात्र भेटिएपछि संकलकहरू निराश भएका हुन्। यार्सा गुम्बा संकलनका लागि मनाङ पुगेका अधिकांश संकलकहरूले अपेक्षा गरे भन्दा धेरै कम यार्सा भेटिएका छन्। मनाङका 20 भन्दा बढी लेकमा यति बेला बहुमूल्य जडीबुटी यार्सा संकलन गरेको भिड लागेको छ। लेकमा यार्सा गुम्बा खोज्न मनाङसहित धादिङ, गोर्खा, लमजुङ लगायतका जिल्लाबाट संकलकहरू मनाङ पुगेका छन्। यार्सा संकलनका लागि पुर्जी खाटे बापत तिरेको रकम समेत नउठ्ने भएपछि कतिपय यार्सा संकलकहरू खाली हात फर्किन बाध्य भएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकख्यात इलाका संरक्षण कार्यालय मनाङद्वारा गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सा टिप्नेलाई पुर्जी दिने गर्छ। पुर्जी बापत संकलकहरूले समितिलाई 20,000 रुपैयाँ रोयल्टी तिरेका छन्। फागुन समय हिमपात भइरहेकाले यस वर्ष यार्सा गुम्बा बढ्न सक्ने स्थानीयको अनुमान थियो, तर यही वर्ष अघिल्लो वर्षको तुलनामा कम र गुणस्तरीय यार्सा समेत नभेटिएको कारण यार्सा व्यवसायीहरू निराश बनेका छन्।
जति पनि मान्छेहरू यार्सा टिप्न आएको थिए उहाँहरूले चाहिँ यसपालि लेकमा एउटा छिरेको पुर्जीको पैसा पनि उठाउन नसकिकन उहाँहरू चाहिँ घरमा फर्किन बाध्य भएको छ। र हामीले पनि जति सङ्ग्रह गर्नुपर्ने सोचले गएको थियो त्योभन्दा धेरै कम अब यो वर्षमा जम्मा अहिलेसम्मलाई 2 किलो चाहिँ हामीले जम्मा पारेको छौँ। यो त्यो लेकलाई मात्र नभएर, मैले ठेक्का पारेको लेकलाई मात्र नभएर मनाङ जिल्लाभरि नै अहिलेको स्थिति त्यस्तो भएको छ।
यार्सा संकलनको लागि टेन्डर प्रक्रियाबाट स्थानीय व्यवसायीहरूले जिम्मा लिने गरेका छन्। व्यवसायीहरूले टेन्डर पारेको लेखमा नियमानुसार रकम तिरेर आवश्यक पुर्जी सहित विभिन्न जिल्लाका संकलकहरू पुगेर यार्सा संकलन गर्ने गर्दछन्। उनीहरूले संकलन गरेको यार्सा व्यवसायीहरूले नै खरिद गर्ने गर्दछन्।
व्यवसायीहरूका अनुसार यार्सा प्रति किलो 11 लाखदेखि 16 लाख रुपैयाँसम्म बिक्री हुने गरेको छ। मनाङमा जेठ मसान्तसम्म यार्सा टिप्न खुल्ला गरिएको छ। मनाङबाट फर्किएपछि लमजुङ सहकर्मी शान्त कमालीको रिपोर्ट।
दोस्रो केदारनाथ, पशुपतिनाथ र भगवानहरूका राजा इन्द्रले तपस्या गरेको स्थानका रूपमा पूजिने धार्मिक एवं ऐतिहासिक क्षेत्र काभ्रेको पनौतीमा ज्यापुनही भन्ने अनौठो जात्रा सकिएको छ। जात्रामा परम्परागत यौनिकता झल्काउने गरी उत्तम भैरव, भद्रकाली र इन्द्रेश्वर महादेव बीच सम्भोग गराएर रथहरू एक आपसमा जुधाउने परम्परा छ। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट। परापूर्वकालमा भगवानहरूले गर्ने सम्भोग र त्यसलाई नियन्त्रण गर्न खोज्ने इन्द्रेश्वर भगवान बीचको जुधाजुधको सम्झनामा मनाइने 1427 वर्षदेखि चलिआएको पनौती जात्रा सकिएको छ। यो नेपालको सबैभन्दा पुरानो ऐतिहासिक जात्रा मानिन्छ। राजा शिवदेव मल्लको पालादेखि चल्दै आएको यो जात्रामा यौनिकता झल्कने गरी रथहरू जुधाइन्छ। लामपाटीमा रहेको भैरवको रथलाई तानेर ल्याई पुलिस पार्टी नजिकै रहेको भद्रकालीको रथसँग जुधाजुध गरेपछि दुवै रथमा सवार रहेका मानिसहरू एक आपसमा अबिर छर्केर हर्ष व्यक्त गर्दछन्। यो कार्य सकिएपछि भैरवको रथलाई फर्काएर नवदुर्गा डबली भन्दा केही पर राखिन्छ।
20 वर्ष अगाडिदेखि सुरु भएको हो। अहिले चाहिँ के भनेदेखि सनातन जात्रा चलिरहेको छ 20 वर्ष अगाडिदेखि। अहिले के भनेदेखि यो जात्राको आजको समय चाहिँ इन्द्रेश्वर, भद्रकाली, भैरव।
उन्मत्त भैरवको रथ गन्तव्यमा पुगेपछि भद्रकालीको रथ तानिन्छ र भैरवको रथसँग पछाडिबाट जुधाइन्छ। भैरव र भद्रकालीको रथ तीन तीन पटक आपसमा जुधाइएपछि इन्द्रेश्वर महादेवको रथ भद्रकालीको रथसँग अगाडिबाट तीनचोटि जुधाइन्छ। रथ जुधाउने जात्रा हेर्न टाढा टाढाबाट हजारौं मानिस भेला हुने गरेका छन्। किंवदन्ती अनुसार परापूर्वकालमा महादेवले कृष्णको चरित्र जान्न 1008 गोपिनी मध्येबाट एउटा गोपिनी मागेको र कृष्णले आफू नभएको कोठाबाट छानेर लैजान भने पनि सबै कोठामा कृष्ण देखिएपछि महादेव रित्तो हात कैलाश फर्किएको किंवदन्ती छ। कैलाशमा गएर महादेवले गोपिनी माग्न गएको कुरा सुनाएपछि पार्वतीले महादेवको चरित्र हेर्न 64 योगिनीको रूप धारण गरेर महादेवलाई लखेटेको र महादेव भाग्दै गई पनौतीको त्रिवेणी स्थित नदीमा लुकेर बसेको धार्मिक विश्वास छ। 64 योगिनी पार्वती त्रिवेणी वरपर महादेव पर्खेर बसेको बेला महादेव पनि उन्मत्त भैरवको रूप धारण गरी बाहिर निस्केको र लायकु डबली पुगेपछि उन्मत्त भैरव र भद्रकाली बीच सम्भोग भएको विश्वासमा यो जात्रा मनाइँदै आएको छ।
महादेव बुढोले नसकेर उन्मत्त भैरव रूपति गराएर महादेवले चाहिँ बाटो छेक्दै जाने, उन्मत्त भैरवले पछाडि लखट्दै जाने। अनि यो हाम्रो यो ठाउँमा रोक्ने भनेर छेक्ने ठाउँहरू छ, पाँच ठाउँमा छ। विशेष गरी धेरै वर्ष पहिलेदेखि चलिआएको पनौती एउटा ऐतिहासिक ठाउँ, कति वर्ष चलिआएको भने भन्न सकिँदैन।
यौन क्रियाबाट तृप्त भद्रकाली रूपी पार्वती र उन्मत्त भैरव रूपी महादेव बीचको यौन क्रियासँग सम्बन्धित जात्रा भएकाले यो जात्रा बेलुका मात्रै सञ्चालन गर्ने गरिएको छ।
र भद्रकाली भद्रकाली रथ महादेव रथ हुन्छ, फेरि अब भैरव पनि भद्रकालीको रथमा अनि भैरवको चाहिँ पछाडिबाट तिनचोटि हुन्छ पहिला, अनि फेरि पछि अनि भैरव महादेवको रूप लिएर फेरि महादेवको अगाडिबाट तिनचोटि।
जेहा पुनहीपछि पनौतीमा यो वर्षका जात्रा सकिन्छन्। अन्तिम जात्रा भएकाले छिमेकी सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुरदेखिका मानिसहरू जात्रा हेर्न आउने गरेका छन्। यो रथ जुधाएको दिन पनौती क्षेत्रमा पानी पर्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि अमेरिकाद्वारा मध्यपूर्वमा 1000 सेना थप, इरानसँग सम्बन्ध बिग्रिए लगत्तै सैन्य उपस्थिति बलियो पारेको अमेरिकी भनाई। र सप्तरीको राज रङ्गशाला मर्मत सम्भार तथा संरक्षणको अभावमा गौचरणमा परिणत औद्योगिक मेला र राजनैतिक सभा सम्मेलन गर्ने स्थलको रूपमा सीमित।
अब पालो खेल समाचारको।
स्थानीय स्तरका विभिन्न खेलकुद प्रतियोगिता समेत आयोजना हुँदै आएको राजविराज स्थित राजरङ्गशाला आवश्यक मर्मत एवं संरक्षणको अभावमा गौचरणमा परिणत भएको छ। नाम रङ्गशाला भए पनि औद्योगिक मेला र राजनैतिक दलका सभा सम्मेलन गर्ने स्थलको रूपमा सीमित भएको छ। एमके माझीको रिपोर्ट।
खेलकुद गतिविधिका लागि बनाइएको राजरङ्गशाला जीर्ण तथा अतिक्रमणको चपेटामा परिसक्दा पनि रेखदेख र मर्मत तथा सम्भारतर्फ सम्बन्धित निकायको ध्यान जान सकेको छैन। खेलकुद गतिविधि ठप्प भएपछि राजरङ्गशाला औद्योगिक मेला, भोजभतेर तथा राजनैतिक दलका सभाका प्रयोगमा सीमित हुन थालेको छ। 7000 दर्शक क्षमता भएको रङ्गशालाको प्याराफिट जीर्ण भइसक्दा समेत मर्मत सम्भार हुन सकेको छैन। तर प्याराफिट मुनि वर्षौंदेखि विभिन्न व्यक्तिले बसोबास गरिरहेका छन्। प्याराफिट नै अतिक्रमण गरी विगत 20 वर्षदेखि 2 दर्जन परिवार बसिरहे पनि खाली गराउन सम्बन्धित निकायले कुनै कदम चालेको छैन। को पालामा निर्माण भएको राजरङ्गशाला पानी निकासको समस्याले वर्षायाममा जलमग्न हुने गरेको छ, जसका कारण नयाँ खेलाडी उत्पादन हुन त परै जाओस्, पुराना खेलाडी पनि पलायन हुन थालेको खेलाडी तथा खेलप्रेमीको गुनासो छ। हरेक स्थानीय तहमा खेल मैदानको नीति लिएको सरकारले लथालिङ्ग बनेको राजरङ्गशालातर्फ ध्यान पुर्याउने हो कि? सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री वा प्रमुख प्रतिपक्षी दलका नेता को पहिला बोल्ने भन्ने विषयले संसदमा हंगामा, कंग्रेसले बालहट देखाएको प्रधानमन्त्री ओलीको आरोप।
राष्ट्रिय सभामा पेश भएको विवादित गुठी विधेयक सरकारद्वारा फिर्ता, सम्बन्धित सरोकारवालासँग थप छलफल र परामर्श गरिने।
घातक विषादी मिश्रित फलफूलको व्यापार बढ्दो, लिची र आँपमा खान नहुने विषादीको मात्रा अत्यधिक, विषादीयुक्त लिची खाएकै कारण भारतमा 47 जनाको मृत्यु।
अमेरिकाद्वारा मध्यपूर्वमा 1000 सेना थप, इरानसँग सम्बन्ध बिग्रिए लगत्तै सैन्य उपस्थिति बलियो पारेको अमेरिकी भनाई।
र सप्तरीको राजरङ्गशाला मर्मत, सम्भार तथा संरक्षणको अभावमा गाउँ चरणमा परिणत औद्योगिक मेला र राजनैतिक सभा सम्मेलन गर्ने स्थलको रूपमा परिचित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।